सङ्कटमा छ नेपाली कांग्रेस, गगनको अबको बाटो के? पार्टी सभापति गगन कुमार थापाको राजीनामापछि नेपाली कांग्रेस अर्को गम्भीर सङ्कटमा फँसेको छ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा अपेक्षित परिणाम नआएपछि गगनले नैतिकताको आधारमा राजीनामा बुझाइसकेका छन्। उपसभापति विश्वप्रकाश शर्मालाई सम्बोधन गरेर गगनले राजीनामा दिएपछि यति बेला कांग्रेस वृत्त तरङ्गित बनेको छ। राजीनामा पत्रमा गगनले पार्टी पुनर्निर्माण तथा सुदृढीकरणको यात्रामा ऊर्जाका साथ अघि बढ्ने उल्लेख पनि गरेका छन्। गगनको राजीनामाबारे विभिन्न कोणबाट यसको चर्चा भइरहेको छ। नैतिकता देखाएर राजीनामा दिनु ठिक भनेर सामाजिक सञ्जालमा लेख्नेको कमी पनि छैन। त्यस्तो तर्क गर्नेहरूले गगनले कांग्रेसमा प्रणाली बसाउन खोजेको बताइरहेका छन्। त्यसको विपरीत गगनले राजीनामा दिनु गलत भयो भन्नेको सङ्ख्या पनि उत्तिकै छ। विशेष महाधिवेशन र निर्वाचन परिणामले पार्टी सङ्कटमा परेका बेला गगनले राजीनामा दिनु गलत भएको बुझाइ सहमहामन्त्री योगेन्द्र चौधरीको पनि छ।
अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको सङ्गठनलाई थप भरोसायुक्त बनाउनु पर्यो। थप नेतृत्वदायी भूमिका निर्वाह गर्ने परिस्थितिमा छोडेर भाग्ने कुरा कसैले नैतिकताको प्रश्न उठायो भन्दैमा त्यो यथार्थभन्दा बाहिर रहेर उठाइरहेको विषय पनि हो। फेरि यो कठिन परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा थप अभिभावकत्व चाहिँ चाहिन्थ्यो, उहाँको चाहिन्छ। त्यो मानेमा उहाँले छोड्नु हुँदैन थियो, राजीनामा दिनु हुँदैन थियो भन्ने नै मलाई व्यक्तिगत रूपमा लाग्छ। अब युद्ध हारिरहेको बेलामा एउटा युद्धको तपाईँको नाइके त्यहाँबाट भाग्ने कुरा त सही हुन सक्दैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक शुक्रबारबाट सुरु हुँदैछ। बैठकले राजीनामा फिर्ता लिन सभापतिलाई अनुरोध गर्ने तयारी पनि गरेको छ। एक नेताले लोकान्तरसँगको संवादमा सभापति थापाले सङ्कटमा पार्टी छाड्न नहुने भन्दै डेलिगेसन जाने, राजीनामा फिर्ता गर्न लगाउने वा केन्द्रीय समिति बैठकले अस्वीकृत गर्ने सम्मको विकल्पमा छलफल चलिरहेको बताए। गगन 27 देखि 30 पुससम्म चलेको विशेष महाधिवेशनबाट पार्टी सभापति निर्वाचित भएका हुन्। उनकै हस्ताक्षर र कमान्डरमा पार्टीले 21 फागुनको निर्वाचन लडेको हो। गगनले 106 नयाँ अनुहार उम्मेद्वार पनि बनाए। देशभर घन्टीको लहर चल्दा कांग्रेसबाट 18 जनाले मात्र चुनाव जित्न सफल भए। गगन स्वयंले पनि सर्लाही 4बाट चुनाव हार्नु पर्यो। उनको नेतृत्वमा कांग्रेस 38 सिट मात्र जित्दै इतिहासमै कमजोर पार्टी बन्न पुग्यो, जसको दोष गगनले लिनुपर्ने भनेर पूर्व संस्थापन पक्षले जिकिर गरिरहेको छ। तर कांग्रेसका अहिलेका पदाधिकारी भने चुनावी परिणाम खराब आउनुमा गगन मुख्य कारण नभएको जिकिर गर्दै आएका छन्। सहमहामन्त्री उदय शमशेर राणाले सभापतिले राजीनामा दिनुपर्ने कुनै कारण नभएको बताएका छन्। गएको चुनावमा खराब नतिजा आउनुमा गगन जिम्मेवार नरहेको उनको दाबी छ।
हाम्रो समानुपातिक लिस्ट पठाउने बित्तिकै अगाडि राजीनामा दिइसक्नु भएको थियो। तर यो हामीले यसलाई एउटा, किनभने यो कतिपय कुरा चाहिँ हाम्रो आन्तरिक कुरा पनि हो, पार्टीको आन्तरिक कुरा हो, यसलाई हामीले मिडिया ट्रायल अथवा मिडिया स्टन्ट गर्न नचाहेको पनि हो। तर न्युज चाहिँ अलिकति लिक भएछ। भोलि फेरि हाम्रो केन्द्र कार्य समितिको मिटिङ बोलाएर त्यो राजीनामाको बारे हामी छलफल गर्छौँ।
हुन पनि विशेष महाधिवेशन पश्चात कांग्रेसभित्र प्रष्ट दुई लाइन देखिन्छ। शेरबहादुर देउवा र उनको टिम आधिकारिकता माग्दै सर्वोच्च अदालत पुगेको अवस्था छ। यो समूहले निर्वाचनमा असहयोग गरेको भन्ने आरोप पनि कांग्रेसभित्र छ। कांग्रेसभित्रको निर्वाचनको समीक्षा समेत भएको छैन, तर गगन निकटस्थहरूले भने उनको राजीनामा मन पराएकै छैनन्। कांग्रेस इतिहासकै सबैभन्दा कमजोर बनेका बेला नेतृत्वले बलियो भएर सामना गर्नुपर्ने उनीहरूको जोड छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विभिन्न तर्क वितर्कका बीच गगन र नेपाली कांग्रेस सामु अहिले दुईवटा विकल्प रहेको देखिन्छ। पहिलो, गगनको राजीनामा स्वीकृत गरेर तत्काल नियमित महाधिवेशनमा लाग्ने। यस्तो अवस्थामा गगन नियमित महाधिवेशनबाट अनुमोदित भएर आउने विकल्प बाँकी नै रहेको छ। दोस्रो, गगनको राजीनामा अस्वीकृत गरेर उनकै नेतृत्वमा नियमित महाधिवेशनमा जाने। गगन स्वयंले नै नैतिकताको विषय उठाएकाले पहिलो विकल्प नै उनी र पार्टी दुवैका लागि हितकर हुने देखिन्छ। यस्तो अवस्थामा सोमबारदेखि बस्ने केन्द्रीय समिति बैठकले कुन बाटो रोज्छ त्यो भने हेर्न लायक हुनेछ।